2080 सालमा एसईई को ग्रेड इन्क्रिमेन्टमा सोधिएको अनिवार्य सामाजिक अध्ययन विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा, पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह कमा 11वटा अति छोटो उत्तरहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको छ र समूह क को जम्मा अङ्क 11 रहेको छ। यस्तै गरी समूह खमा 9वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 4 रहेको छ। जम्मा समूह ख को अङ्कभार 36 रहेको छ। यस्तै गरी समूह गमा लामो उत्तर प्रश्नहरू रहेका छन् र 4वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 7 रहेको छ र समूह गमा जम्मा अङ्कभार 28 रहेको छ। समूह क, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क्वेसन नम्बर 1, सामाजिकरण भनेको के हो? क्वेसन नम्बर 2, सुनकोशी मरिन डाइभर्सन आयोजनाको एक फाइदा लेख्नुहोस्। क्वेसन नम्बर 3, घरेलु हिंसाबाट पर्ने एक असर लेख्नुहोस्। क्वेसन नम्बर 4, दाइजो प्रथा विरुद्ध जनचेतना जगाउने आकर्षक नारा सहितको प्लेकार्ड तयार पार्नुहोस्। क्वेसन नम्बर 5, नेपालमा गणतन्त्र कहिले घोषणा भयो? क्वेसन नम्बर 6, युद्ध समस्याको समाधान होइन किन? एक वाक्यमा लेख्नुहोस्। क्वेसन नम्बर 7, आन्तरिक पर्यटक र बाह्य पर्यटक बीच एक भिन्नता लेख्नुहोस्। क्वेसन नम्बर 8, तपाईँ सहकारीको सदस्य हुनुभयो भने के फाइदा लिन सक्नुहुन्छ? एक फाइदा लेख्नुहोस्। क्वेसन नम्बर 9, संयुक्त राष्ट्रसङ्घको कुनै एक कार्य लेख्नुहोस्। क्वेसन नम्बर 10, सूचना तथा सञ्चार प्रविधिको विकास मानव जीवनमा आवश्यक छ किन? एक वाक्यमा लेख्नुहोस्। क्वेसन नम्बर 11, तपाईँको परिवारले गुणस्तरीय जीवन प्राप्त गर्न अपनाएको कुनै एक उपाय लेख्नुहोस्। समूह ख, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क्वेसन नम्बर 12, नेपालमा विविधतामा एकता कायम गर्न के कस्ता प्रयास गर्नुपर्ला? कुनै 4 सुझावहरू प्रस्तुत गर्नुहोस्। क्वेसन नम्बर 13, राष्ट्रिय गौरवका कुनै एक आयोजनाको छोटो परिचय दिनुहोस्। क्वेसन नम्बर 14, अन्तर्राष्ट्रिय व्यक्तित्वबाट प्राप्त हुन सक्ने प्रेरणा उल्लेख गर्दै दुई साथी बीचको संवाद तयार पार्नुहोस्। क्वेसन नम्बर 15, नेपाली लोकबाजा संरक्षणका लागि स्थानीय तहलाई तपाईँले दिन सक्ने 4वटा सुझावहरू लेख्नुहोस्। अथवा प्रश्न, हाल युद्धरत मुलुकहरूमा शान्ति कायम गर्नका लागि कसरी विश्व बन्धुत्वको भावना विकास गर्न सकिएला? आफ्नो विचार लेख्नुहोस्। क्वेसन नम्बर 16, सामाजिक समस्याले समाजको विकासमा बाधा पुर्याउँछ कसरी? प्रश्न पार्नुहोस्। क्वेसन नम्बर 17, व्यवस्थापिकाले गर्ने कुनै 4 कार्यहरू लेख्नुहोस्। क्वेसन नम्बर 18, पहाडको उपस्थितिले हावापानीमा कसरी प्रभाव पार्छ? प्रश्न पार्नुहोस्। क्वेसन नम्बर 19, नेपालको परराष्ट्र सम्बन्ध सुधारका लागि अपनाउनु पर्ने 3 उपाय समेटी साथीलाई चिठी लेख्नुहोस्। क्वेसन नम्बर 20, पारिवारिक योजनाको 4वटा महत्त्व लेख्नुहोस्। समूह ग, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क्वेसन नम्बर 21, मानव अधिकार संरक्षणमा विभिन्न संस्थाहरूले काम गरिरहँदा पनि मानव अधिकार हननका समाचारहरू आइरहन्छन्। यसो हुनुका 3 कारण उल्लेख गर्दै समाधानका 4 उपायहरू लेख्नुहोस्। क्वेसन नम्बर 22, पृष्ठभरि नेपालको नक्सा बनाई निम्न तथ्यहरूलाई उपयुक्त सङ्केत प्रयोग गरी भर्नुहोस्। क सगरमाथा हिमाल, ख मध्य प्रदेश, ग मध्य पहाडी लोकमार्ग, घ फेवाताल। अथवा प्रश्न, पृष्ठ भरिने गरी उत्तर अमेरिका महादेशको नक्सा बनाई उपयुक्त सङ्केतको प्रयोग गरी निम्न तथ्यहरू भर्नुहोस्। क सुपेरियर ताल, ख म्याकिन्ले पर्वत, ग सेन्ट लरेन्स नदी, घ मेक्सिको खाडी। अथवा प्रश्न, दृष्टिविहीनहरूका लागि मात्र। उत्तर अमेरिका महादेशको भौतिक, आर्थिक तथा सामाजिक पक्षको वर्णन गर्नुहोस्। क्वेसन नम्बर 23, प्रथम विश्वयुद्धका 3 कारण र 4 परिणामहरू लेख्नुहोस्। 24, बिमाको महत्त्व र बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै एक लेख तयार पार्नुहोस्। एसईई अन्तर्गतका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist SEE and school level materials and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरूको सहायताले आफ्नो विषयको तयारी राम्रो गर्नुहोला र इक्जाम राम्रोसँग दिनुहोला। तपाईँको कुनै जिज्ञासाहरू भएमा we learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र तपाईँको कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्दै जानुहोला, त्यसलाई फुलफिल गर्ने काम म गर्दै जानेछु। धन्यवाद।